हरेक ऋतुमा चराको बोली परिवर्तन हुँदो रहेछ। अनि त्यो हामीसँग 60,000 भाका कहाँबाट आयो भन्दा त चराबाट आयो, हावाबाट आयो, पानी दर्किँदा आयो, खोलो बाढी आउँदा आयो, झरनाबाट आयो। त्यसले गर्दा हामी गोठालो जाँदा पनि गीत गाएका छौँ, रोपाइँ रोप्दा पनि गीत गाएका छौँ, दाइँ गर्दा पनि गीत गाएका छौँ, होइन, भारी बाउँदा पनि गीत गाएका छौँ, होइन, अब भान्सामा पनि गीत गाए, सबै गीत गाउँछ भने त्यसले चाहिँ के छ नि, एउटा जुन तरङ्ग निस्किन्छ नि, गीत सङ्गीत तरङ्गले, हाम्रो तरङ्गहरूले हाम्रो शरीरकोलाई नुहाइदिन्छ।
भान्सामा पनि गीत गाएको।
नुहाएपछि चोखो भयो, चोखो भएपछि रोग लागेन। त्यसले अहिले टिबेटन सिङ्गिङ बल भन्ने ब्रान्डिङको त्यो निज मेरो ठुलो विवाद छ। टिबेटन सिङ्गिङ बल होइन, नेपालबाट तिब्बत गएको सिङ्गिङ बल हो।
यो बाजा अध्ययनको श्रृङ्खलालाई कहिलेसम्म लानुहुन्छ होला तपाईँले?
म चाहिँ 100 वर्ष बाँच्छु हेर्नुहोस्, होइन, अब 39 वर्ष बाँकी छ।
100 वर्ष बाँच्नुहुन्छ। नमस्कार, म अमृत भादगाउँले। नेपाल विभिन्न जात जातिको सुन्दर फुलबारी। हरेक जातिको जन्मदेखि मृत्युसम्म र मृत्यु पश्चात पनि बाजाको प्रयोग हुन्छ। यो हिसाबले नेपालमा सयौं थरी बाजा छन्, लोकधुनहरू छन्, त्यसै गरी लोकभाकाहरू पनि छन्। हाम्रा मौलिक बाजा, लोकधुन र लोकभाकाहरू कतिपय व्यवहारमा अहिले पनि छन् भने कतिपय लोप भइसकेका छन्। यसको संरक्षण गर्नुपर्ने दायित्व नेपाल सरकारको हो। जनस्तरबाट पनि संरक्षणको अभियान सुरु भएको छ। नेपालमा एकजना यस्ता बाजा विशेषज्ञ हुनुहुन्छ जसले लोकबाजा सङ्ग्रहालय खोलेर नेपालको 700 भन्दा बढी किसिमका बाजाहरू सङ्कलन गरिसक्नु भएको छ। साथसाथै लोकधुन, लोकनाचहरूको पनि म अध्ययन, अनुसन्धान र संरक्षणमा क्रियाशील हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामप्रसाद कँडेल। आज हामी यही विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछौँ। कँडेललाई तपाईँलाई स्वागत छ।
नमस्कार।
3 दशक नाग्यो तपाईँ
आयो।
बाजाको पछि दौडिनुभयो, बाजाको अध्ययनमा लाग्नुभएको। पहिला पनि सुनाउनुहुन्थ्यो अखण्डानन्द सरस्वती गुरु,
हजुर,
उहाँलाई गुरु दक्षिणा तिर्नका लागि भनौँ, गुरु आज्ञा अनुसार यो काम गरिरहनु भएको। त्यो सन्दर्भबाट हामी सुरु गरौँ आज।
साधना हो कि जस्तो चाहिँ अब गुरुसँग दीक्षा लिइसकेपछि गुरुलाई के चढाउँ भन्ने कुरा हो, केही त दिनु पऱ्यो हाम्रो संस्कारमा त। अनि के दिने, मेरो चाहिँ एउटा सुनको औँठी चाहिँ त्यतिखेर चलन थियो क्या, शिवलिङ्ग भएको बनाएर दिने भन्ने जस्तो लागेको थियो।
हजुर
अनि अब गुरुले त्यो सबै थाहा हुन्छ, पहिले थाहा हुन्छ होइन, उहाँलाई ब्रह्माण्डमा भएका घटनाहरू र हुनेवाला त्यस्तोहरू उहाँलाई कुनै पनि थाहा नहुने हुँदैन, भन्ने नभने मात्रै। अनि अब हामी सामान्य हाम्रो कुरा त केही पनि भएन। अनि उहाँले त्यो लागेको छ। अनि होइन, मैले गुरुदेव के चढाउँ हजुरलाई भनेको। अनि गुरुले फेरि सबैलाई दाई दिदी बा आमा भन्ने के, आफू चाहिँ सबभन्दा सानो हुने।
हजुर
अनि होइन रामदाई, मलाई भौतिक वस्तु केही चाहिएन, देशको लागि सानो काम गर भन्नु। ल त्यसो भएदेखि मलाई नाच्न गाउन बजाउने त आउँदैन, अनि लोकबाजा सङ्ग्रहालय बनाएर चढाउँछु भनेर भने। तर त्यो सङ्ग्रहालय बनाउँछु भन्ने जुन विचार हो नि, अब त्यो विचार त मेरो विचार होइन।
हजुर
उहाँले आफ्नो विचारहरू चाहिँ अब हामी साधकहरूलाई त्यसै गर्नु हुँदो रहेछ, पछि थाहा भयो।
हजुर। तपाईँ त बाजा बजाउने नाममा शङ्ख मात्रै बजाउन जान्ने मान्छे हुनुहुन्थ्यो होइन?
शङ्ख मात्रै बजाउँछु।
तपाईँले पहिला पनि भन्नुभएको थियो 25 थरी बाजा त होलान् भनेर सुरु गर्नुभएको थियो।
हजुर, त्यति हो।
अहिले 700 भन्दा बढी त सङ्ग्रह गरिसक्नुभयो। नेपालमा कति थरी बाजाहरू रहेछन्?
अहिलेसम्म 1350 जतिको चाहिँ अभिलेख सुरुवात भइरहेछ।
योभन्दा बढी हुनसक्छ।
अनि अरू पनि हुनसक्छ, किनकि म 60वटा जिल्ला जतिमा अध्ययन गरेको छु।
हजुर
अनि त्योभन्दा अरू जिल्ला बाँकी छ। अनि त्यो भयो भने फेरि जिल्लामा पनि जिल्ला मात्रै पुगेँ नि त, गाउँ गाउँमा व्यक्ति कहाँ त पुगेको छैन होइन।
हजुर।
अब कतिपय बाजाहरू चाहिँ चलन चल्तीको बाजाहरू चाहिँ अब जति आइ देखिन्छ होइन, तर कतिपय चाहिँ के छ भने मान्छेको स्मृतिमा भएका चिजहरू हो, कति लोप भएका, कोही अक्षरमा मात्रै भएका बाजाहरू चाहिँ त्यो गर्न बाँकी छ। त्यो गर्दाखेरि अझ बढ्न सक्छ जस्तो लाग्छ मलाई।
31 वर्ष नाग्यो बाजाको अध्ययनमा लाग्नुभएको, उमेर चाहिँ 61 पुग्यो होइन?
61 लाग्यो।
यो बाजा अध्ययनको श्रृङ्खलालाई कहिलेसम्म लानुहुन्छ होला तपाईँले?
म चाहिँ 100 वर्ष बाँच्छु हेर्नुहोस्, होइन?
100 वर्ष बाँच्नुहुन्छ।
अब 39 वर्ष बाँकी छ,
हजुर
काम गर्नुपर्छ। किनकि जस्तो एउटा के छ भने बाजा पाउनु ठुलो कुरो होइन के, बाजा भौतिक भयो अब होइन, अब गीत गाउने मान्छे भौतिक भयो, नाच्ने मान्छे भौतिक भयो, होइन, बाजा बनाउने मान्छे भौतिक भयो, तर सबभन्दा ठुलो अभौतिक हो क्या, उसको सिपहरू, उसको ज्ञानहरू, उसँग भएको जुन क्षमताहरू छ नि।
हजुर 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 हजुर
हामी कहाँ चाहिँ जस्तो अङ्ग्रेजी ओरल हिस्ट्री भन्छन् होइन, हाम्रो मौखिक परम्परा, गुरु शिष्य परम्परा भयो होइन, होइन, श्रुति परम्परा, श्रुति स्मृति परम्परा, त्यसलाई चाहिँ हामीले अभिलेख गर्न सकेका छैनौँ होइन।
हजुर। गुरु शिष्य परम्परा, श्रुति परम्परा, मौखिक। हजुर हजुर।
अनि यो सङ्गीत संस्कृति चाहिँ हामीले अभिलेख भएन भने हामीले चाहिँ अब केही पनि पाउँदैनौँ होइन। गीतको अक्षर पाएर के गर्ने, भाका छैन हामीसँग होइन।
हो
नाचको चाहिँ के छ भने अब केही अब त्यो नाचको लास्यहरू छैन होइन।
हो।
नाचमा के छ भने जस्तो नाचको म आजसम्म बुझेको कुरा के रहेछ भने नाच भनेको मसँग छ होइन, यसरी मैले दिउँ, कसैलाई दिउँ, मसँग छैन कसैसँग लिउँ र अनि आभार व्यक्त, धन्यवाद, यति रहेछ नेपाली नाचको मूल के।
हजुर हजुर
त्यो मुद्राले यता गरे पनि उता गरे पनि जहाँ जहाँ गरे पनि त्यही रहेछ कि। छ अर्कालाई दिउँ, छैन अर्कालाई लिउँ होइन, दान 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 भन्छ नि, दान परम्परा त्यस्तो रहेछ।
हजुर
भनेपछि अब यी चिजहरू हजार छन् कि, ती चिजहरूले अभिलेख गर्ने चाहिँ र मान्छे स्रोत व्यक्तिसँग उसले सिधै त भन्दैन नि त होइन।
हजुर। भन्दैन।
अब अमृतसरसँग के छ त होइन, लुकेको खजाना के छ, तपाईँ कसैलाई नभने पोको के छ भन्दा त्यो पोको फुकाउन सक्ने क्षमता चाहिँ वैदिक यो अनुसन्धान पद्धति भन्छ, विरेचन भन्छ कि, त्यो चाहिँ म जान्छु कि।
हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ 5 मिनट जति बसेपछि त्यो मान्छेलाई फुकाउन मैले सक्छु। त्यसरी सबै चाहिँ गुरुहरूसँग फुकाउनु पायो भने त नेपालको एउटा त अभौतिक सम्पदा त नष्ट हुँदैन नि त, रहन्छ।
हामी चाहिँ यो हिसाबले हामी धनी छौँ।
हजुर,
हामीसँग बाजा पनि धेरै छ, लोकधुन पनि धेरै छ होइन। अनि के अरे साङ्गीतिक नाचगान धेरै कुराहरू भएको यो हिसाबले हामीलाई चाहिँ समृद्ध मान्न सकिन्छ।
समृद्ध छौँ भनेर हामीले भनेको होइन, योगी नरहरिनाथले भन्नुभएको।
हजुर
उहाँले के भन्नुभयो भने नेपाल चाहिँ विश्वको चाहिँ गुरुकुल हो भन्नुहुन्छ क्या।
हजुर
अनि पहिला त बुढा जोगी अब अलि भन्यो होला जस्तो लाग्थ्यो क्या, तर अब हेर्दै जाँदाखेरि हो रहेछ क्या। जस्तो हामी समुद्रको 60 मिटरमा छौँ, 60 मिटर समुद्री सतहमा ब्रह्माण्ड अब विश्वभरिमा समुद्र सतहमा हुने संस्कृतिको अवशेषहरू मिल्दोजुल्दो होइन, त्यो हामी कहाँ छ?
हजुर
हामी कहाँ पहाडको छ, हिमालको छ।
हजुर
मान्नु ल, तपाईँ मधेसमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, तपाईँ तराईमा के छ भने एकदम मान्छे हिँड्नलाई लड्दैन, सम्म छ, तपाईँ छिटो हिँड्न सक्नुहुन्छ, त्यहाँको ताल छिटो हुन्छ होइन।
हजुर हजुर
अनि त्यहाँ चाहिँ मान्छे चर्को स्वरले किन गाउँछन् भने त्यो इको छैन, कोही ठोकिँदैन, अनि चर्को स्वरले गाउँछन्, पर सुनाउनु पर्यो, हाई पिचमा गाउँछन् होइन। भनेपछि गीत त्यही रहेछ। अनि अन्त पनि विदेशमा अन्तको भूगोलमा पनि यस्तै छ होइन। अनि पहाडको भूगोलमा अलिकति उकालो छ, अलिकति तेर्सो छ, फेरि अलिकति ओह्रालो छ, हा गरेर बिस्तारै उकालो गरेर गाउँछ, फेरि गीत खुर्र बग्छ अथवा नाच खुर्र हुन्छ होइन। अनि फेरि थचक्क बस्छन्, फेरि जुर्क उठ्छन् भने ठ्याक्क भूगोल जे छ त्यही छ होइन। अब माथि हिमालमा गयो, हिमालमा के छ भने अब आँगन सानो छ, अब ठुलो आँगन छैन, सानो आँगनमा चाहिँ अब नाच्नु पऱ्यो, अलिकति त्यहाँबाट फुत्क्यो भने त तल लडेर मान्छे कहाँ पुग्छ, मर्छ होइन।
हजुर
अनि एक अर्कोमा के छ भने हात जोडेर हात हात गरेर गरेर दुईपट्टि गरेर नाच्छौँ, कि दुईवटा लाइन लगाएर अगाडि पछाडि भएर कि यसो घुमेर नाच्छौँ होइन। छोरा मान्छे छोरी मान्छे त छोरा मान्छे छोरा मान्छे त्यसो गर्छौँ। अनि अब गीत गाउँदाखेरि चाहिँ घाँटीबाट बढी हमिङ हुन्छ नि, घाँटीबाट चाहिँ बढी त्यो तरङ्ग निकाल्ने के, त्यो जिउ न्यानो हुनलाई के, नजिक नजिक हुनु न्यानो पनि भयो, यता लड्नु पनि भयो, अनि अरू गीतमा त्यो हुने। अनि नाच्दाखेरि हात खुट्टा बढी चलाउने के, त्यो झड्कार्ने, त्यस्तो के छ त भने न्यानो पनि चाहियो, तातो अब हात चिसोले जग्रिन्छ, त्यो ठ्याक्कै भूगोलको छ भने यो विश्वभरिको सबै भूगोलको चाहिँ हामी कहाँ छ क्या। त्यसले गर्दाखेरि अब अहिले चाहिँ मलाई लाग्छ राष्ट्रगुरु नरहरिनाथ चाहिँ वास्तवमा राष्ट्रको होइन, उहाँ ब्रह्माण्डको गुरु हुनुहुँदो रहेछ होइन। उहाँले भनेका ती शब्दहरू त अहिले व्यवहारमा हामीले अध्ययन गर्दा थाहा हो नि त होइन। अझ अर्को कुरा भन्नुहोस् उहाँले, हामी कहाँ अन्त 4वटा सिजन छ, हामी कहाँ 6वटा सिजन छ, 6वटा ऋतु छ, हरेक ऋतुमा चराको बोली परिवर्तन हुँदो रहेछ। अनि त्यो हामीसँग 60,000 भाका कहाँ आयो भन्दा त चराबाट आयो, हावाबाट आयो, पानी दर्किँदा आयो, खोलो बाढी आउँदा आयो, झर्नाबाट आयो होइन। भनेपछि त यी सबै चिजहरू चाहिँ प्रकृतिबाट हाम्रा पुर्खाहरूले सङ्केतको रूपमा चाहिँ लिए, त्यसलाई गरे। जस्तो एउटा भारद्वाज भन्ने चरा छ, मैले बेलायतमा एकपालि त्यस्तै प्रोग्राममा थियो, अनि उनीहरूले भने नेपालमा कति तिमीहरू त रिदम चाहिँ होइन, उनीहरूको त सर्टेन छैन, 5-7वटा त धेरै रिदमहरू छैन, तालहरू छैन, तिमीहरूको यति धेरै ताल कसरी भयो भने मैले भने। अनि त्यहाँ मेरो बाले के भन्नुहुन्थ्यो भने अब हामी भारद्वाज गोत्री, अनि अब त्यो भएर पनि होला बुवाले सम्झिनु भएको। अनि हामी भारद्वाज भन्ने एउटा चरा हुन्छ, त्यो भारद्वाज चरा चाहिँ काग जस्तै हुन्छ तर पछाडिपट्टि जुरोमा रातो हुन्छ। त्यो भारद्वाज चराले चाहिँ त्यो आवाज निकाल्दाखेरि चाहिँ भरत मुनिले 128 प्रकारको ताल चाहिँ उहाँले रेकर्ड गर्नुभयो अरे क्या।
128।
भनेपछि एउटै चराको 128वटा ताल रेकर्ड हुन्छ भने त। अनि मैले बेलायतमा भनेँ, अनि उनीहरूले अनि त्यो जज हेर्नु पऱ्यो, फेरि उनीहरूले हेऱ्यो, तुरन्तै हेरेँ। अनि मैले अनि भारद्वाज बर्ड भनेर लेखेँ नेपाली, लेखेपछि नि इङ्ग्लिस क्रोफेसेन्ट भन्दो रहेछ कि। अनि त्यो हेरेर अनि उसले चाहिँ अलिक नेटिभली अलिक गाउँमा अथवा चाहिँ जङ्गलमा यसो गएको यसो हेरेको दुई तिनवटा टिप हेरेँ, फेला ल लिङ्क ल हेर भनेपछि हो रहेछ। उसले गुड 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 आवाज निकाल्दै घाँटीबाट क्या, त्यो आवाजमा हाम्रो तालहरू हो होइन। भनेपछि त वास्तवमा हामी चाहिँ विश्वको गुरुकुल हो।
हामीलाई जति पनि हाम्रो लोकधुनहरू, भाकाहरू सबै प्रकृतिले नै सिकायो।
सब प्रकृतिले,
हाम्रो गुरु प्रकृति नै रहेछ।
प्रकृति भयो, अनि प्रकृतिको चाहिँ प्रकट रूप चाहिँ आमा भयो, प्रकृतिको प्रकट रूप बाउ भयो, प्रकृतिको प्रकट रूप अथवा चाहिँ एउटा सूक्ष्म सत्ताको प्रकट रूप गुरु हो।
हजुर।
यी तिनवटा।
लोकबाजा सङ्ग्रहालय अहिले चाहिँ टेकुमा छ।
हजुर,
तपाईँहरूले भद्रकालीबाट सुरु गर्नुभएको थियो 58 साल, 58 कि 53?
कालधाराबाट, कालधाराबाट 52 साल, भद्रकाली 58 साल, अनि त्यहाँबाट 64 सालदेखि चाहिँ त्यहाँ त्रिपुरेश्वर बस्यौँ 18 वर्ष, अनि अहिले चाहिँ टेकु छौँ हामी।
52 साल, 52, भद्रकाली 58, त्रिपुरेश्वर अहिले चाहिँ टेकुमा छ। त्यहाँ बाजा मात्रै छैन, लोकधुनहरू पनि सङ्ग्रह गर्नुभएको छ, लोक भाकाहरू पनि छ। के के कुराहरू छ भनिदिनु त?
हामीसँग चाहिँ एउटा त हस्तलिखित ग्रन्थहरू छन्, पुराना ग्रन्थहरू छन्, किताबहरू छन्, अरू संस्कृतिसँग, सङ्गीत र संस्कृति र धर्मसँग, सनातन धर्म संस्कृतिसँग भएका पुस्तकहरू छन्।
हजुर हजुर।
त्यस्तै गएर अनि अब विभिन्न चाहिँ ठाउँमा गएर फिल्ड रेकर्ड गरेका गीत सङ्गीतका चाहिँ अर्काइभहरू छ हामीसँग, एनालग मेटेरियलहरू छ। त्यस्तै गएर अनि अब नाचहरूको, बाजाहरू, गीतहरूको लगभग त्यो मौखिक परम्परा चाहिँ श्रुति स्मृति परम्पराका हामीले सकेको छ। र 40,000 घन्टा जति हामीसँग श्रव्य दृश्य सामग्रीहरू छ।
यसको अर्काइभिङ कसरी गर्नुभएको छ? एकदम भरपर्दो किसिमले गरिरहनु भएको छ नि?
अहिले चाहिँ यस्तो छ, अर्काइभिङ गरेर अलिकति समस्या के भएको छ भने हामीसँग चाहिँ अब उपयुक्त साधनहरू हामीसँग चाहिँ अलि छैन।
हजुर।
त्यसले गर्दा केही चाहिँ हामीले अब चाहिँ केही हजार घन्टा त हामीले अब अर्काइभ चाहिँ डिजिटाइज गरेर अर्काइभ गरेका छौँ होइन। अर्काइभ भने चाहिँ बडो कठिन काम हो क्या, त्यो पण्डितहरूले गर्ने काम रहेछ क्या। पण्डित भन्न मैले बाहुन पण्डित भने होइन, पण्डित भनेको त्यो बारे विज्ञ हुनुपर्ने रहेछ क्या। जस्तो चाहिँ कुनै बाजा भयो भने, मादल भयो भने मादलको कसरी उत्पत्ति भयो त के चाहियो नि होइन। मादल जसले ठोक्यो नि बज्छ, तर मादल उत्पत्ति कहाँ हो भने मादल मगरहरूको रहेछ क्या।
ए, मगरहरूको रहेछ है।
तर मगरमा हामीले गरेको भन्ने प्रमाण के पनि मैले फेला पार्न सकिनँ।
ए
अनि यहाँ चाहिँ के नेवारहरूले मगखी भन्छ क्या, उनीहरू र लुप्त हुन्छ। नेवारहरूले मगखी भनेपछि मगखी भने मगरहरूको खी, खी भनेको खरी लगाएको बाजालाई खी भन्छ। मगखी भनेपछि मगरहरूको मगखी रहेछ, मादल रहेछ, एउटा त्यो प्रमाण भयो होइन। त्यसपछि गएर एउटा झर्रा मगर क्या, अब त्यो ठिमा होइन, झर्रा शुद्ध मगरलाई ठ्याक्क अगाडि राख्ने हो भने उसका पैँताला बटारिएका तिघ्रा कसिएका जिउ एकदम गोठिलो फुर्तिलो छ नि, त्यो एउटा मगर राख्नु र मादल राख्नु ठ्याक्कै उस्तै हुन्छ। स्वरूप मिल्यो, उत्पत्ति मिल्यो, स्वरूप मिल्यो होइन। अनि अब अर्को त्यसको प्रयोग दुईवटा मात्रै मिलेर भयो, अर्को पनि मिल्नु पऱ्यो, छाँटकाँट मिल्नु पऱ्यो। अनि मगर जातिहरूमा चाहिँ जुन चाहिँ बाजा बजाउने छ उनीहरूका चाहिँ खुटहरू छ होइन, त्यो चाहिँ खाता भन्छ होइन, ठाउँअनुसार फरक फरक छ होइन, हाता भन्छ के भन्छ। त्यो चाहिँ मादलमा चाहिँ 30-32 प्रकारको ताल बजाएर चाहिँ युद्धको अभ्यास गर्ने लडाकु जाति भयो होइन। आत्मरक्षा नि गर्नु पऱ्यो, अब प्रत्याक्रमण पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ मादलको तालहरूमा चाहिँ कसरी अब लड्ने होइन भनेर त्यो किसिमको उहाँहरूसँग बोल उहाँ छ। भनेपछि सबभन्दा बढी मादलमा जोसँग सम्पत्ति छ, जोसँग ज्ञान छ, त्यही त्यसो जातिको हुने भयो। त्यसले गर्दाखेरि अब त्यसरी गरेर अब काठ कुन काठ हुन्छ होइन, कसरी बनाउनु पर्छ। 28-29 थरीको त त्यो खरी हाल्दाखेरि त्यो जडीबुटी चाहिन्छ हेर्नुहोस्। यसै चाहिँ के छ भने कालो दले होइन कि अलकत्रा बजारमा पाउने अलकत्रा त्यो चारकोल दले होइन कि, त्यसमा ती चिजहरू चाहिन्छ। अनि त्यो बजाउँदाखेरि मान्छेमा चढ्नु पऱ्यो क्या, देउता लाग्नु पऱ्यो क्या, सङ्गीत लाग्नु पऱ्यो क्या। मान्छे चाहिँ त्यो काम छ अथवा चाहिँ अङ्ग्रेजी ट्रान्स भन्छ नि, त्यसमा त्यो हुन्छ क्या। ऊ चाहिँ एउटा अदृश्य शक्तिसँग अथवा चाहिँ जुन शक्तिसँग चाहिँ हामीले सरस्वती भन्छ, मारुनी भन्छ, केही भन्छ, त्योसँग ऊ चाहिँ जोडिनु पऱ्यो। बल्ल देउता चढेपछि बल्ल अब के भयो त, उनीहरूको हो भने प्रमाणित भयो हेर्नुहोस् होइन। त्यो ठकन हान्ने भन्छन् होइन, देउता गर्छौँ अब हामीले त्यो ती सबैको जोडियो भने एउटा बाजा हुनेछ।
अब त्यसको बाजाको ताल बोल कहाँ बजायो, किन बजायो, कसरी बजायो, कसले बजायो, के गरी बजाउनुहुन्छ, के गरी बजाउनु हुँदैन। अब देउता चढ्यो ल, अब देउता त चढ्यो, देउताले निकाल्नु पऱ्यो त्यो स्पिरिटलाई त। अब फेरि बाजामा उयोहरू गरेर जहाँ आयो उहीँ जाऊ भन्नु पऱ्यो नि, त्यो विधि चाहियो। त्यो सबै विधिहरू छ नि हामीले अभिलेखीकरण गर्नु पऱ्यो होइन। त्यो काम भनेको सबभन्दा गाह्रो, पट्यार लाग्दो। अनि के छ भने अनि अब त्यो गर्दै जाँदाखेरि एउटा रिस पनि उठ्दो रहेछ कि जस्तो हामीसँग चाहिँ हामीले एकजना आमा हुनुहुन्थ्यो, 18 वर्ष चाहिँ एउटा बेलायतको चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, उहाँले 18 वर्ष हामीलाई यो डकुमेन्टेसन सिकाउनु भयो कि।
के अरे नाम उहाँको?
Norma Blackstock, doctor Norma Black stock अहिले हुनुहुन्न, 19मा चाहिँ उहाँको चाहिँ अब दिवङ्गत हुनुभयो होइन।
अहिले हुनुहुन्न है?
अनि उहाँले त्यो पद्धतिहरू हामीलाई सिकाउनु भयो क्या। उहाँ त एउटा प्रोफेसनली साइन्टिस्ट हो होइन। अब साइन्टिस्ट भएको नाताले त्यो तरिकाले हामीलाई त्यो अभिलेखहरू गर्न सिकाउनु भयो होइन। अर्काइभिङ भन्छ नि, त्यो गर्न सिकाउनु। त्यो भएपछि हरेक बाजाको यसरी पाना पत्र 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 हामीले राखिदियो भने त भोलि बाजा हराए पनि जसले पनि बनाउन सक्छ नि त
सक्छ।
होइन।
तपाईँले बनाउने विधि भयो, त्यसको कथा भयो होइन, त्यसपछि त्यसको धुन भयो, सबै कुराहरू हुने भयो।
हजुर हजुर, ओ काठ त्यो खमारी चाहिन्छ होइन।
हजुर
खमारीको अथवा छत्तिउनको चाहिन्छ। अनि त्यो छत्तिन र खमारीको के रहेछ, हाम्रो समाज के रहेछ भन्दाखेरि त्यसरी सबै कुरो चाहिँ हामीले चाहिँ त्यो चाहिन्छ। त्यो चाहिँ अध्ययन गर्दैछौँ होइन। यो काम चाहिँ गर्नु जरुरी पनि छ र यो इतिहास पनि हो, अलिखित इतिहास पनि हो।
तपाईँले राम्रो काम गरिरहनु भएको छ। तपाईँसँग त राणाकालदेखिको अडियो भिडियोहरू पनि सङ्ग्रहित छन् होइन त्यहाँ?
छन्। यो भीम शमशेरको बेलामा बेलायतबाट मैले ब्रिटिस लाइब्रेरीसँग हाम्रो चाहिँ रिप्याट्रिएसन एग्रिमेन्ट छ, त्यो मातहतमा हामीले चाहिँ पहिलो लटमा चाहिँ हामीले भीम शमशेरको बेलामा 1931मा अथवा विक्रम सम्वत 1988 सालमा चाहिँ 3 महिना बसेर अर्नाल्ड एड्रिनल बाका भन्ने एउटा डच म्युजिसियन हुनुहुन्थ्यो, उहाँले चाहिँ आएर रेकर्ड गरेको भिडियोहरू छ र अब चाहिँ 270वटा जति चाहिँ अडियो ट्र्याकहरू छ।
हजुर हजुर।
त्यतिखेर भिडियो र अडियो अलग अलग रेकर्ड हुन्थ्यो। अनि त्यो छ, त्यसै फोटोहरू पनि केही छन् हामीसँग।
अनि अब धेरै जात जातिको चाहिँ जन्मदेखि मृत्युसम्मको अनुष्ठानहरू त्यसको अभिलेख पनि राख्नु भएको छ।
हजुर, त्यो गर्दैछौँ तर धेरै पूर्णता भएको छैन, किनकि हाम्रो चाहिँ अब मुसाको अन्जुली भन्छ नि, हाम्रो सङ्ग्रहालयले चाहिएको चाहिँ हात्तीको अन्जुली जत्रो स्रोत चाहिएको छ, तर हाम्रो आम्दानी भने मुसाको अन्जुली जत्रो छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले सबै गर्न सकेका छैनौँ, तर अब हामीले काम सुरुवात गरेका छौँ।
यो आम्दानी के अरे स्रोतको कुरा गरिहाल्नुभयो, अहिलेसम्म कसरी चलिरहेछ सङ्ग्रहालय?
अहिलेसम्म भगवान्ले चलाइरहेछ। किनकि एउटा हिन्दीमा छ कि नेपालीमा त त्यो ठ्याक्कै त्यसो अर्थ छैन, जिसका कोही नै उसका खुदा है यारो भन्छ कि, जसको कोही हुँदैन नि। अब हामी काङ्ग्रेसको पनि बन्न सकेनौँ, हामी राजाको पनि बन्न सकेनौँ, हामी एमालेको पनि बन्न सकेनौँ, हामी माओवादी पनि बन्न सकेनौँ, हामी अरू कसैको पनि बन्न सकेनौँ। अनि कसैको बन्नु नसके चाहिँ भगवान्को बनिँदो रहेछ। अनि गुरुले के भन्नुहुन्थ्यो भने, म्युजियम म एक्लै थिएँ 58 सालमा, कसरी सुरुवात गर्ने भन्दाखेरि तिमीलाई जुन बेला जो चाहिन्छ म त्यही पठाइदिन्छु, तर बच्चा जस्तो नहुनु भने। किन भनेको बच्चाले चक्लेटदेखि चक्लेट खान मन लाग्छ नि, यो धेरै नगर्नु, तर जुन छ नि म गर्नुपर्ने म तपाईँहरूलाई म पठाइदिन्छु भन्नुहुन्थ्यो होइन। अहिलेसम्म के छ भने अब अभाव पनि छ, खाँचो पनि टरेको छ, भनेपछि हाम्रो पेट जत्रो छ नि, हाम्रो क्षमता जत्रो छ नि, बोका मुखा के भन्छ त्यो चाहिँ हुँदैन, तर हामीलाई हुने कामहरू हामीले जस्तो तसो गरिरहेछौँ।
तपाईँहरू जस्तो बाजा बनाउने, बाजा बजाउने र बाजा बनाउने तालिम पनि दिनुहुन्छ,
हजुर दिन्छ।
सँगसँगै बेला बेला यो साङ्गीतिक कन्सर्ट रेगुलर पनि गर्दै आउनु भएको छ नि, यसको बारेमा बताइदिनु अलिकति।
हजुर हजुर हजुर। अब हामीले चाहिँ कसरी अब बाजाहरू बन्छ, तर बाजा प्रयोग पनि हुनु पऱ्यो होइन। त्यसको ट्रेनिङहरू हामीले चाहिँ अब बिचमा अलिकति भूकम्पपछि अलिकति हामीले गर्न सकेनौँ, फेरि अब अलिकति हामीहरू कानुनी झमेलामा पऱ्यौँ, त्योभन्दा पहिला पनि गऱ्यौँ। अब फेरि फेरि बाजाको ट्रेनिङहरू, साङ्केतिक ट्रेनिङहरू पनि गरिरहेछौँ, सुरुवात गरेका छौँ। अहिले 25 थरीका हामीले चाहिँ त्यो गऱ्यौँ। त्यसपछि गएर अब बजाएको देखाउनु पनि पऱ्यो होइन। जस्तो चाहिँ पैसा हुनेले त बाजा किन्छ, पैसा नहुनेले त त्यो सङ्गीत त गर्नु पऱ्यो नि त। उसले चिलाउने पार्ट टिप्छ, त्यो बजाउँछ, पैसा लागेन नि त होइन। जो जहाँ रमाउन सकोस् क्या, खुसी हुन सकोस् भनेर त्यस्ता सबै उयोहरू गर्छौँ।
अब पछिल्लो समय चाहिँ शुक्रबार शुक्रबार त्यसलाई चाहिँ साङ्गीतिक कार्यक्रम गरिरहनु भएको छ,
शुक्रबार चाहिँ हरेक शुक्रबार चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमहरू चाहिँ अहिले वैशाखदेखि सुरुवात गऱ्यौँ। किनकि
त्यसले चाहिँ नयाँ र पुरानालाई जोड्ने काम गरिरह्यो।
नयाँ पुराना जोडिने भयो। अनि अर्को कुरो जुन भाकाहरू बिर्सिँदै गयो नि हामीले होइन, कतिपय कलाकार दिवङ्गत भइसके, बजाउन छोडे।
हजुर,
अनि अहिले के छ भने त्यो गीतलाई तोड मडोर काटकुट गरेर फेरि अर्काले गाउने, आफ्नो चाहिँ ऊ गर्ने, जस्तो यो अब यो चाहिँ नारायण गोपालका गीतहरू पनि अर्काको स्वरमा रेकर्ड गराउने यस्तो दुष्प्रयास भयो।
हो,
त्यो गर्ने होइन, खास चाहिँ के छ मेन मुख्य स्रष्टा त उहाँ हुनुभयो, उहाँको गीत यस्तो छ भने गीतलाई चर्चा गरिदिने अनि कुराकानी गर्ने, फेरि अब त्यो चाहिँ अनि फेरि कलाकारहरूले गाउन लगाउने, तर त्यो व्यावसायिक रेकर्डहरू गर्ने होइन, प्रचारको लागि त्यो गर्ने भनेर गरेको छु।
मौलिक स्रष्टाहरूको चाहिँ सम्मान, दिवंगत स्रष्टाहरूको नि सम्मानमा र बिर्सँदै गएका भाका लोकधुनहरूको चाहिँ पुनर्जागरण गर्ने काम यसले गर्यो।
सम्मान हजुर हजुर पुनर्जागरण गर्नु पर्यो।
अनि नयाँ पुस्ता र पुरानो पुस्ता बिचको पुल हाल्ने काम पनि यसले गर्यो। स्कुलको विद्यार्थीहरू अरू नेपालीहरू पनि बेला बेला म पनि जाँदाखेरि घुम्न आइरहेको देख्छु। विदेशीहरूको आकर्षण चाहिँ के छ यो सङ्ग्रहालय अध्ययन अवलोकनमा?
विदेशीहरूको चाहिँ कस्तो भने अब उनीहरूको आकर्षण भनेको हामी सङ्ग्रहालयमा चाहिँ ती बाजाहरू कोही उनीहरूले कल्पना भन्दा पनि बाहिरका होइन, ती बाजाहरू अझ पनि छन्। किन औद्योगिक विकासले गर्दा त फर्स्ट वर्ल्ड त सक्यो नि त होइन, 500-600 वर्ष भइसक्यो, उनीहरू कहाँ त पुरानो कल्चर त छैन होइन।
हजुर,
उनीहरू जब माइग्रेसन एक ठाउँबाट अर्को ठाउँ गए त्यहाँ पनि बिर्से। हामी त अझ पनि कतिपय मान्छेहरू त मूल थलोमै छौँ होइन। अनि जस्तो नेवार भनौँ न, नेवारको मूल थलो यहीँ छ नि त, खोज्यो भने त पत्र पत्रमा हरेक कुरा पाउँछ भने चाहिँ अरू जात जातिहरू पनि छ।
हजुर, हो।
अनि यो चाहिँ रुट भन्छ क्या, जस्तो फेरि अहिले म गएँ नि रुट हो क्या, विश्व सङ्गीत रुट भने जस्तै हाम्रो जात जातिको रुटहरूमा गएर खोज्यो भने चाहिँ ती चिजहरू छन् र त्यो चिजहरूलाई हामीले चाहिँ अब प्रवर्धन गर्ने नै हो।
त्यो तपाईँहरूले अन्तर्राष्ट्रिय सङ्गीत महोत्सव, फिल्म महोत्सव भनेर पनि गर्नुहुन्छ होइन? 11देखि गर्दै आउनुभएको होइन?
हजुर, 11 गरेँ त्यो निरन्तर गरिरहेछौँ। कस्तो छ भने अब कतिपय चिजहरू चाहिँ हाम्रा सामान्य अभिभावकहरूले होइन, अब विद्यार्थीहरूलाई आफ्नो छोरा नाति छोराछोरीहरूलाई आफ्ना उहरू बालबच्चाहरूलाई चाहिँ अब सबै कुरो सुविधा दिन सक्दैनन्। हाम्रो सङ्गीत भने हाम्रो चाहिँ उद्देश्य के हो भने लोक सङ्गीतमा विश्वमा कस्तो छ त्यहाँ पनि हेर, हाम्रो पनि हेर, तुलना गर होइन। निःशुल्क रूपमा हामीले देखाइरहेको छ फिल्म फेस्टिभल होइन, विश्वका फिल्म मेकरहरूले पठाउँछन् फिल्महरू, अनि बच्चाले हेरिसकेपछि ए हामी कहाँ यो रहेछ, अनि हामीले के छ विदेशी मात्रै मिसाएर देखाउँछौँ क्या, अब एसियाको छ, अब त्यो दक्षिण एसियाको छ होइन, त्यहाँबाट गएर युरोपको छ, अमेरिका, सब मिसाएर देखाउँदाखेरि उनीहरूले चाहिँ के छ भने यस्तो यस्तो रहेछ, यसरी विकास भएको रहेछ, यसरी भने त्यो गर्न पाउँछन्। र अब एकै ठाउँमा बसेर उनीहरूमा चाहिँ आफ्नो एउटा चाहिँ बच्चा बेलादेखि लोक सङ्गीतलाई चाहिँ उनीहरूले जहाँको भए पनि अँगालुन् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो त्यो। अनि अर्को चाहिँ नेपालको साङ्गीतिक पर्यटन, म्युजिकल टुरिज्मको लागि चाहिँ र नेपालको म्युजिक रिसर्चको लागि चाहिँ विश्वको लागि सबभन्दा भर्जिन ठाउँ हो।
अलिकति व्याख्या गरिदिनु न यो म्युजिकल टुरिज्मको।
म्युजिकल टुरिज्म भनेको कस्तो छ भने जस्तो अब म बिरामी भएँ, बिरामी भएपछि अब हाम्रो तन्त्रमा के भन्छ भने बिरामी चाहिँ त्यो बाई प्रोडक्ट हो क्या। प्रोडक्ट चाहिँ पहिला के हो त मेरो औरा हुन्छ नि, प्रभाव मण्डलमा चाहिँ मेरो चाहिँ पाँचवटा तत्त्व पृथ्वी जल अग्नि वायु पाँच आकाश त पाँचवटा तत्त्व भी सन्तुलन भएन। सन्तुलन नभइसकेपछि अनि मेरो चाहिँ के छ भने यो प्रभाव मण्डलमा जस्तो भगवान्को पछाडि सेतो भए जस्तै रातो सेतो हरियो पहेँलो हुन्छ नि, त्यो जस्तै हाम्रो प्रभाव मण्डलमा चाहिँ त्यसले हामीलाई चाहिँ असर गर्न थाल्छ, हामी मलिन हुन्छौँ। जब मलिन भइसकेपछि रोगले आक्रमण गर्छ, अनि रोगको चाहिँ एक हप्तापछि चाहिँ अथवा 10 दिन 15 दिनपछि त्यो रोगको लक्षण देखिन्छ होइन। किनभने अब म अलि अलि कस्तो कस्तो भइरहेछ भन्छ नि मान्छे होइन, त्यो भनेको उसको चाहिँ अब लक्षण सुरुवात भइसक्यो क्या। जस्तो हाम्रो जिउ मैला भयो भने हामी नुहाउँछौँ, साबुन स्याम्पूले नुहाउँछौँ। हाम्रो मन मैला भयो भने केले नुहाउँ होइन? हाम्रो चाहिँ जुन चाहिँ अब भित्री जुन छ नि हाम्रो ऊर्जा मैला भयो भने केले धुने त भन्दाखेरि त्यो सङ्गीतले धुने हो। त्यसले गर्दा हामी गोठालो जाँदा पनि गीत गाएका छौँ, रोपाइँ रोप्दा पनि गीत गाएका छौँ, दाइँ गर्दा पनि गीत गाएका छौँ होइन, भारी बोक्दा पनि गीत गाएका छौँ होइन, अब भान्सामा पनि गीत गाए, सबै गीत गाउँछ भने त्यसले चाहिँ के छ नि एउटा जुन तरङ्ग निस्किन्छ नि गीत सङ्गीत तरङ्गले, हाम्रो तरङ्गहरूले हाम्रो शरीरकोलाई नुहाइदिन्छ।
भान्सामा पनि गीत गाएको,
नुहाएपछि चोखो भयो, चोखो भएपछि रोग लागेन, हाम्रो त्यही हो। र अनि यी चिजहरू हामीले देखाउनु पऱ्यो क्या। जब धामी झाँक्री लाउँछौँ, विभिन्न बाजा बजाउँछौँ, शङ्ख बजाउँछौँ, यी सबै कुराहरू के हो भने त्यो म्युजिकल बादिङ हो, सङ्गीतले नुहाइदिने हो होइन। नुहाइदिइसकेपछि अहिले आएछ नि त्यो हाम्रो ध्वनि पात्र होइन, सिङ्गी बल भन्छन्, त्यो पनि होइन।
सिङ्गिङ बल।
हाम्रो यो असन केलटोलको चाहिँ कंसाकारहरूको त्यो उहाँले बनाएको हो। त्यो सबै काँसको भाँडा सबै त्यो भिक्षुले लिने त्यो भाँडामा चाहिँ हुँदैन। त्यो के भैषज्य गुरु भन्छ नि, इङ्ग्लिसमा मेडिसिन बुद्ध भन्छ होइन, भैषज्य ज्ञान भएको होइन, आयुर्वेदको ज्ञान भएकोले बनाउने औषधि बनाउने काँसको भाँडा हो।
होइन, त्यसले अहिले तिब्बतन सिङ्गिङ बल भन्ने ब्रान्डिङको त्यो चाहिँ मेरो ठुलो विवाद छ। तिब्बतन सिङ्गिङ बल होइन, नेपालबाट तिब्बत गएको सिङ्गिङ बल हो, तिब्बतन भिक्षुले लिएको हो नि होइन। तर हामी केही भएको भैषज्य गुरुले बनाएकोलाई चाहिँ केलटोलो कंसाकारले बनाएको काँसोको भाँडा हो।
हाम्रो तपाईँले भन्नुभयो जस्तो म्युजिकले कसरी हिलिङ गर्छ भन्ने व्याख्या गर्नुभयो होइन, त्यसमा चाहिँ अब आध्यात्मिक कुरा पनि छ, तन्त्रको कुराहरू पनि छ।
हजुर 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 हजुर
हाम्रो चाहिँ दूर दराजसम्म हिमालदेखि पहाडसम्म चाहिँ साङ्गीतिक समूहहरू छन् भनौँ न परम्परागत रूपमा।
हजुर हजुर हो
अब उहाँहरूले जुन बजाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ, त्यो कुरा त्यो तत्स्थानमै पुगेर अथवा कुनै ठाउँमा त्यसलाई ल्याएर पनि गर्न सकिन्छ। त्यसको अध्ययन गर्ने, त्यो एउटा हेर्ने, सुन्ने र बुझ्ने, त्यसका लागि त विदेशीहरू आउँछन्। त्यसले के गर्छ भने साङ्गीतिक उपचार हुने भयो नि, साङ्गीतिक पर्यटन भयो।
साङ्गीतिक उपचार हो, साङ्गीतिक पर्यटन भयो, पर्यटन। किनभने अब जस्तो भन्नु न, अब झाँक्री लाउनु पऱ्यो भने अहिले युरोपमा खुब पपुलर भइरहेको नेपाली झाँक्रीहरू पनि छन्, धेरै छन् होइन।
हजुर।
अब तिनीहरू झाँक्री के थिएन त्यहाँ, अस्पताल थियो, सब कुरो थियो नि त, तर पनि मान्छे आरोग्य छैनन्, मान्छे रोगी छन्।
हो।
त्यो झाँक्री लाउँदाखेरि उसलाई मन चङ्गा भयो।
अब नेपाल सरकारले सन् 2027लाई चाहिँ आरोग्य पर्यटन वर्षको रूपमा घोषणा गरेको छ। यसलाई चाहिँ अर्थपूर्ण बनाउन, फ्रुटफुल बनाउनको लागि अब हामीले म्युजिकल टुरिज्ममा पनि जोड दिनु पर्यो।
हजुर, जोड दिनु पऱ्यो। जस्तो अहिले अब के छ त भने अब उहाँले आरोग्य पर्यटन भनेको चाहिँ त्यो जुम्बामा लाउने हुन्छ नि कि ढाक्का ढुक्क डिजे सिजे लाएर त्यो गरे त्यो पर्यटन चाहिँ त्यो काम पनि भएन, त्यो कुरो अर्थ त्यो गतिलो कुरा नि होइन। जस्तो अहिले योगा क्लासहरूमा पनि सबैले त्यही त ढाक्का ढुक्क त्यसो गर्छन्, त्यो चाहिँ गलत कुरा हो होइन। वास्तवमा चाहिँ आरोग्य पर्यटन भनेको चाहिँ के छ भने जहाँ चाहिँ मान्छेको हिमाल पहुँच छैन नि, बस्ती छैन, बस्तीभन्दा माथि बसेर त्यो हिमालको पहाडको अगाडि बस्दाखेरि चाहिँ जुन त्यहाँबाट चाहिँ एउटा तरङ्गहरू आउँछ क्या होइन, जुन त्यो भाइब भन्छ होइन, त्यो चाहिँ फ्रिक्वेन्सी त्यो आउँछ नि, त्यसलाई लिन सक्नु पऱ्यो क्या।
भाइब्स, पोजिटिभ भाइब्स।
पहिलो कुरो मानसिकता तयार गर्नु पऱ्यो, म के लिन गइरहेको छु भन्नु पऱ्यो, खाली भाँडो, यो जिउ चाहिँ खाली भाँडो हुनु पऱ्यो।
हजुर,
त्यसरी गऱ्यो भने बल्ल के छ भने अनि मान्छेले चाहिँ एक त बाजा बजे पनि नबजे पनि ब्रह्माण्डमा एउटा नाद त गुन्जिरहेको छ। जस्तो म सुनिरहेको छु, हामी अब यहाँ त हामी कुराकानी गरिरहेको छौँ, तर मेरो कानमा एउटा चाहिँ नाद चाहिँ ब्रह्मनाद चाहिँ सुनिरहेको छु मैले है। भनेपछि त्यो सुनाउन सक्यो भने नेपालको त्यो पर्यटन चाहिँ जुन आरोग्य पर्यटन, किनभने सबभन्दा सजिलो मान्छेलाई औषधि हिलिङ भनेको साउन्ड हिलिङ हो क्या, आवाजबाट हिलिङ गर्न सक्छ। मैले एउटा यस्तो शब्द तपाईँलाई भने तपाईँ दुखिरहेको कुरो मन शान्त हुन्छ भन्छ नि, कस्तो चस्स दुखिया थियो अमृतले होइन, अमृतजीले कुराकानी गर्दै म कतै शीतल भएँ होइन।
कस्तो शीतलो बनाइदियो भन्छ नि, शीतलो।
त्यो हो क्या, त्यो अझ पनि हामीसँग छ। हामी स्माइल, हामी मुस्कान गर्न सक्छौँ, हामी नमस्कार गर्न सक्छौँ। कोही पर्यटक आउँदाखेरि हामीले एकदम चाहिँ होइन अतिथि देवो भव भन्छौँ नि होइन, सम्मान चाहिँ हामीले गरेर आऊ चिया खाऊ बस ओहोर कुराकानी खाना खाऊ भन्छौँ, मेरो घरमा बस भन्छौँ नि। ती सबै चिजहरू नेपाली संस्कृतिलाई चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ नेपालको त्यो पर्यटन त्यसरी त्यो वर्ष होइन त्यो गर्न बनाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। अब त्यो सोच चाहिँ अब हाम्रो जसले योजना बनायो होइन उहाँहरूसँग त्यो पुग्छै पुग्दैन भन्ने हो, किनकि त्यो सिँढीहरू छ नि त, त्यो सिँढीमा अब ती कुरा पुग्नु पऱ्यो,
सरकारले बुझ्नु पर्यो र सरकारवाला पर्यटनकर्मी सबैले बुझ्नु पर्यो यो कुरा।
अब बुझ्नु पऱ्यो।
तपाईँ देश विदेशमा जानुहुन्छ, हाम्रो लोक संस्कृतिको चाहिँ एउटा दूत बनेर जानुहुन्छ, बेला बेलामा प्रस्तुति दिनुहुन्छ
हजुर हजुर
उतातिर विदेशतिर भनेर युरोप अमेरिकातिर विभिन्न ठाउँमा गइरहनु भए म देख्छु होइन।
हजुर
उहाँहरूको जिज्ञासा
हजुर।
चाहिँ के पाउनु भएको छ, उहाँहरूको चासो जिज्ञासा?
अझ पनि हामीहरू कहाँ चाहिँ एउटा नेपाल भनेको एउटा रहस्यको छ नि, रहस्य जादु होइन, एउटा विशेष प्रकारको चाहिँ एउटा चाहिँ यो देवभूमि भयो होइन, विशेष प्रकारको संस्कृतिको भूमि हो र विशेष प्रकारको एउटा के छ भने एउटा ऊर्जा भएको भूमि हो भनेर मान्छन् कि।
हजुर
हाम्रो नेपालमा उनीहरूले पढ्दाखेरि सुनेको जुन साङ्ग्रिला भन्छ नि होइन, होइन अझ पनि त्यही उ छ कि उनीहरूको चाहिँ एउटा यस्तो तिलस्मी ठाउँ हो कि नेपाल आइसकेपछि अशान्त मन पनि शान्त हुन्छ।
हजुर,
एकपटक आएको पर्यटक बारम्बार किन आउँछ? हामी कहाँ बाटो राम्रो छैन, हामी कहाँ मान्छेहरू होटल राम्रो छैनन्, धेरै छैन नि त हामी कहाँ होइन। अब अन्त चाहिँ घुम्न पर्ने पैसा 10 गुणा बढी हामीले प्लेनको टिकट तिर्नुपर्छ, तैपनि बारम्बार किन आउँछ भने नेपाली संस्कृति भनेको एउटा यस्तो विश्वको संस्कृति हो कि जसलाई पनि अँगालो मार्छ उसले, गमलङ्ग अँगालो मार्छ कि। त्यो हामी हाँस्छौँ, केटाकेटीहरू एकदम चाहिँ कोही पर्यटक ऊ पर बाटोसम्म पनि सकिनु पर्छन्।
जस विदेशीहरू चकित पर्छन्,
अनि यो चाहिँ के छ त भने हाम्रो अझ पनि छ हामीमा त्यो छ।
रहस्यको पोकै सम्झिन्छन् कि।
त्यो नत्र भयो भने त किन एकपालि अरू पालि आउनु पऱ्यो।
गुरु आज्ञा पालन गरेर गुरु दक्षिणा चढाउने काम गरिरहनु भएको छ। तपाईँ त डुब्दै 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 यसमै चुर्लुम्मै डुब्लकी मार्नुभयो त।
अब भन्नु कसो गीत छ नि, गहिराइमा डुब्दै नडुब भन्ने, त्यस्तै कसो हो भने आनन्द हो क्या होइन।
किताबहरू पनि लेख्नुभयो। हजुर।
अब साथीहरू सोच्छन् कति दुःख पाइस् भन्छ नि, मैले दुःख पाएको छैन, सुख भोगिरहेको छु भने। अब रामकृष्ण परमहंसले एउटा व्यापारीहरूले भन्छ कि एउटा धोती लगाएको छ, एक छाक खाएको छ, के त्यो केही ठेगाना, के दुःख पाइरहेको छ, हाम्रो जस्तो व्यापारी यस्तो कति आनन्द छ भन्छ कि। अनि रामकृष्णले के भने मैले जुन परम सुख भोगेको छु नि त्यो मैले करोड वर्षमा पनि त्यो भोग्नु सक्दैन होइन। त्यस्तै हो क्या बाजाको धुनमा, सङ्गीतमा यो डुब्न पाउनु भनेको अभाग्य। कमसेकम मेरो जीवन म आफूलाई चाहिँ के छ भने म सफल ठान्छु कि कमसेकम मेरो गुरुदेवले मलाई यो काम जिम्मा दिनुभयो, यो काममा चाहिँ म यो आनन्दको रसमा बग्न पाएको छु, डुब्न पाएको छु, खान पाइरहेको छु।
आध्यात्मिक लेख सङ्ग्रह निकाल्नुभयो, लोकबाजाको जानकारी दिने पुस्तकहरू पनि छन्। कतिवटा पुगे? निकै पुगे नि किताबहरू त।
3-4वटा त्यति धेरै छैन।
अरू किताबमा काम गरिरहनु भएको छ अहिले पनि?
अहिले एउटा चाहिँ 750 प्रकारको बाजाको चाहिँ टेक्स्ट चाहिँ सकाएँ।
हजुर।
अब त्यसलाई त्यो चाहिँ ड्रइङमा काम भइरहेछ।
कहिलेसम्म आउँछ होला त्यो किताब?
अब त्यो ड्रइङ काम चाहिँ बडो समस्या छ क्या, म चित्र लेख्न अलिकति त्यो अनुसार हुँदैन। अनि अब त्यसलाई करेक्सन गर्नुपर्ने, यताउति गर्नुपर्ने। अनि मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति टाइम नभएर हामी चाहिँ झन्डै 100-150 जति चित्र बाँकी छ, त्यो सकेपछि।
तपाईँको अध्ययनले अथवा तपाईँले अरूले पनि अध्ययन गरिरह होलान् होइन, हाम्रो लोकभाका लोकनाचहरू नेपालमा कति कति छन् भनिन्छ?
हजुर। अब नाच चाहिँ अब मैले मेरो अध्ययन 3000 जति नेपाली लोकनाच छ होइन। मानौँ न कस्तो भने तपाईँ धोबीचरा देख्नुभयो नि, झ्यालबाट धोबीचरा हेर्नु, त्यसको नाचबाट हाम्रो पुर्खाले धोबीचरा नाच बनाए। अब माछा मार्न गएको, बल्छी खेल्न गएको, अब त्यो माछा नाच्या देखेर बल्छी खेल्न छ उसले नाच, माछाको नाच बनायो क्या, त्यस्तो छ क्या होइन।
हजुर, 3000 भन्दा बढी।
होइन, अब त्यो चाहिँ अब त्यस्तो छ होइन।
हजुर
अब त्यो माथि त्यो गाइने किरा हुन्छ नि, इङ्ग्लिसमा ड्रागन फ्लाई, त्यो नाचेको छ, त्यसको पनि नाच छ होइन। अनि भाका हामीसँग 60,000 जति भाका छ होइन, अब त्योभन्दा बढी हुनसक्छ होइन।
हजुर हजुर
यी सबै के छ त भने नेपाली नाच, नेपाली बाजा, नेपाली भाका, नेपाली गीतहरू, यी सबै कुराहरू हाम्रो पुर्खाहरूले हाम्रो लागि चाहिँ गरिदिएको सम्पत्ति हो। जस्तो मानौँ न, वारी जमुना पारी जमुना भन्ने गीतले, त्यो हाक पारेको चाहिँ एउटा शाखा गीतले चाहिँ झन्डै चाहिँ 20 करोड व्यापार गर्यो। त्यस्तो हामीसँग 60,000 भाका छ, हेर्नुहोस् त हामी कति धनी होला।
हजुर।
पुरा युरोप भन्यो त्यहाँको नेटिभ चाहिँ कतिवटा भाका होला भन्नुहोस् त। अहिले हामी कहाँ कति छ भनेपछि सम्पन्न चाहिँ हिजो चाहिँ पैसामा सम्पन्न हुन्थ्यो होइन। अबको सम्पन्नता भनेको, अबका युग भनेको चाहिँ जोसँग चाहिँ बढी संस्कृति छ नि त्यो धनी हुन्छ,
अभौतिक सम्पदाहरू अब यिनको संरक्षण गर्न त सरकार त गम्भीर हुनु पर्यो, सरकारसँगै नागरिक पनि हुनु पर्यो।
अभौतिक सम्पदाहरू। हजुर।
तपाईँ एउटा जनस्तरमा सकेको काम गरिरहनु भएको छ, नमुना काम पनि गरिरहनु भएको छ, उदाहरणीय काम गरिरहनु भएको छ। सरकारलाई सुझाव के छ तपाईँको यसमा?
सरकारलाई सुझाव के छ भने पाठ्यक्रममा चाहिँ जेथा पाए नलेखिदिनुहोस्, नबिगारिदिनुहोस् के।
हजुर हजुर।
संरक्षण त सरकारले गर्दै गर्दैन, किनकि अहिले 30-35 वर्ष देख्यौँ नि, एकाडेमी एउटा फुटेर 3टा एकाडेमी भयो, कतिवटा भाका संरक्षण भयो, कतिवटा गीत, कतिवटा नाच, कतिवटा बाजा संरक्षण भयो भन्ने कुरो हिसाब गर्ने हो भने अङ्कमा चाहिँ औँला गर्न सकिएला होइन। त्यसले गर्दाखेरि बिगार्ने काम पाठ्यक्रममा जे पाए ऊ लेख्ने होइन, जस्तो मिडियाहरूमा आउँछ जस्तो जस्तो पाए ऊहरू गरिदिने होइन, त्यो काम नबिगार्ने काम मात्रै गरिदियो भने सरकारले केही गर्नु पर्दैन, हामी आफै सबै समाज आफै छ नि, आफ्नै संस्कृति गर्न सक्छ नि होइन। किन मेरो संस्कृति हो नि, मैले बचाउनु पर्छ भन्ने नेपालीमा चेत छ क्या। बिगार्ने पनि छन् तर बचाउने चाहिँ अब बचाउने धेरै छन्।
अहिले जागरण।
यो चाहिँ भिजिट 98ले हो, एउटा हामीले ठुलो मान्नु पऱ्यो। भिजिट 98मा चाहिँ हाम्रो के छ भने नेपाली वेशभूषा, नेपाली खानपान, नेपाली चाहिँ के छ भने गीत नाच बाजाहरूको बारेमा म को हुँ भन्ने कुरो चाहिँ यो ठुलो क्वेसन चाहिँ भिजिट 98ले हामीलाई जगाइदियो होइन।
हजुर।
त्यसपछि अहिले चाहिँ हामीमा चाहिँ त्यो चेत चाहिँ बढी जागेको छ,
अझ यो पछिल्लो समय त युवाहरूमा पनि जागरण बढाएको छ, प्रेम बढ्दै गएको छ।
युवाहरूमा पनि छ, बच्चाहरूमा पनि छ होइन, गीत गाउने त्यो गर्ने गएको छ।
सङ्ग्रहालयलाई अब कसरी अगाडि बढाउने तपाईँको सपना?
अब यसो छ, सङ्ग्रहालय सङ्ग्रहालय हुनु पर्यो।
हजुर।
अब सङ्ग्रहालयलाई अब सधैँ चाहिँ के छ भने यदि मैले चाहिँ सङ्ग्रहालयको दैनिक व्यवस्थापनको कामहरू छोडेर म बाहिर ढुक्कसँग चाहिँ म चाहिँ 10-15 वर्ष बाहिर घुम्न सकेँ भने ती पुर्खाहरूको नासोहरू चाहिँ मैले अभिलेख गर्न सक्थेँ।
र रहन्थ्यो। र यो दैनिक व्यवस्थापनको कामहरू, यो भाडातिर यो गर ऊ गर होइन, यो सबै कुरोहरू चाहिँ गर्न चाहिँ व्यवस्थापन कामबाट चाहिँ त्यो मुक्त हुनलाई मैले प्रयास गरिरहेको छु। किनकि बुढाहरू मर्दै गए क्या होइन, पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, बुढा मरे भाका सरै भन्छ नि होइन। अब बुढाहरू मरेपछि त्यो अलिखित परम्परा त सकिन्छ होइन, अनि उहाँसँग जाने, त्यसले गर्दाखेरि चाहिँ ती परम्पराहरूको बेलैमै अभिलेखीकरण गर्नलाई चाहिँ त्यो काम सबभन्दा महत्त्वपूर्ण छ।
सकिन्छ, उहाँहरूसँगै जाने भयो।
त्यो काम गर्नु पायो भने चाहिँ कमसेकम यो बाँचेको चाहिँ अलिक सार्थक हुन्थ्यो कि।
सङ्ग्रहालयलाई चाहिँ अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र बनाउँछु पनि भन्नुहुन्थ्यो पहिला पहिलाको भेटहरूमा।
हजुर हजुर हजुर, भइरहेछ त, अब आइरहेछन्, हामीले प्रचार गर्न सकेका छैन, हाम्रो वेबसाइट राम्रो छैन होइन, हामीले अङ्ग्रेजी बोल्न जान्दैनौँ, I rice it बोल्छौँ होइन।
अहिले विदेशीहरू पनि धेरै आइरहेछन् होइन अध्ययन गर्नलाई। हजुर हजुर
तैपनि के छ भने मान्छेहरू आउँछन् होइन, किताबहरू पढ्छन्, बुझ्छन्, सोध्छन् होइन।
हजुर।
अब आउनुपर्ने मान्छेहरू आइरहेछन्।
फर्केर हेर्दा स्वमूल्याङ्कन भनौँ न कसरी गर्नुहुन्छ?
हजुर, त्यो मैले बच्चा बेलामा निकोलाई अस्त्रोभस्कीको अग्निदीक्षा पढेको थिएँ कि, अनि त्यसको त्यो लास्टमा के लेखाएको छ भने अब उसको चाहिँ मेन त्यो निकोलाई अस्त्रोभस्की चाहिँ एउटा चाहिँ क्रान्तिकारी रहेछ त्यो लेनिनको बेलाको होइन।
हजुर,
अनि उसले के भनेको छ भने मान्छेले त्यस्तो काम गर्न नगरोस् कि भोलि मैले यो काम गरेर पश्चाताप लिनु परोस् होइन। र मलाई लाग्छ मेरो 31 वर्ष चाहिँ के छ भने मेरो 31 मिनट 31 सेकेन्ड जस्तो लाग्छ, र ती उसमा मैले पश्चाताप मान्नुपर्ने काम मैले गरेको छैन। र मलाई त्यो गौरव छ कि कमसेकम अझ पनि म 16 वर्षको मान्छे छु, मेरो उमेर 61 भए पनि 1 र 6 16 होइन, 6 1 होइन 16 वर्ष जस्तो लाग्छ। किनकि मैले चाहिँ आफूले आफूलाई ग्लानी गर्नुपर्ने कामहरू मैले गरिनँ। अस्ति मेरो एउटा सानो प्रसङ्ग जोडेँ, अस्ति मेरो त्यो बाजाहरू बनाउनु पर्ने कतै मूर्तिहरू चाहिन्छ कि, अनि बनाउनु गएको भने एकजना साथीले अनि त्यहाँबाट अनि उसँग बिहान ध्यानमा बसेको थिएँ, ध्यानमा बस्दा त्यो प्रश्न आयो कि, अनि उसलाई सोधेँ कि, अनि रघुजी तपाईँलाई चाहिँ यो यदि तपाईँले यस्तो बाजाहरू मूर्तिहरू नबनाएर त्यो भाँडा यस्तो नबनाएर तपाईँले चाहिँ बिहान उठ्ने बित्तिकै 100-200वटा कुखुरा काट्नु परेको भए तपाईँ बेलुका कस्तो लाग्थ्यो होला? अनि 10 वर्षपछि चाहिँ मैले मेरो जिन्दगी त त्यो दिनको दिन यतिवटा कुखुरा काटेर चलिरहेको छ भन्दाखेरि र अहिले मैले हरेक दिन बिहान उठ्ने बित्तिकै यो देवताको मूर्तिहरू मैले फलानु मन्दिर गजुर बनाएँ, फलानु मूर्ति बनाएँ भने तपाईँहरू कस्तो लाग्छ भनेको, ओहो कँडेलले तपाईँ नौलो कुरा सोध्नु अगालो मारेर रोएँ क्या होइन। भनेपछि त त्यो पश्चाताप गर्ने कुरा भएन नि त, कि मैले गर्दा कसैलाई आनन्द हुन्छ भने त त्योभन्दा ठुलो के हुनसक्छ र। र अझसम्म हामीले गरेको कामहरू चाहिँ हाम्रो पुर्खाहरूले हामीले सिकाएको त्यही हो कि होइन, हामीले गरेको कामले अरूलाई पनि राम्रो होस् र कसैलाई नराम्रो नहोस्।
यो बिचमा तपाईँ ठाउँ ठाउँबाट सर्नु पऱ्यो होइन?
हजुर
भद्रकाली, त्योभन्दा अगाडि अर्को ठाउँमा हुनुहुन्थ्यो भद्रकाली, भद्रकालीबाट फेरि त्रिपुरेश्वर, त्रिपुरेश्वरबाट अहिले टेकु पुग्नु भएको छ। सङ्ग्रहालयको आफ्नै एउटा बिल्डिङ भइदियोस् होइन, मजाको कम्पाउन्ड सहितको भन्ने लाग्छ।
हजुर,
तर यो जुन दुःख पाउनुभयो नि मुद्दा मामलामा तपाईँ लागि पर्नु लड्नुपर्ने बाध्यता आइलाग्यो होइन, कहिलेकाहीँ अलिकति निराशा कता हात हालेछु जस्तो लाग्यो कि लागेन?
त्यो त भएन, किनभने कमजोरसँग चाहिँ लडेको भए चाहिँ मलाई आफूलाई हिंताबोध हुन्थ्यो होइन। नेपालको कुनै विश्वविद्यालयसँग मैले लड्दाखेरि, सङ्ग्रहालय बचाउन, बाजा बचाउनलाई लड्दाखेरि त मलाई आफूलाई गौरव फिल हुन्छ।
अब तपाईँको जिन्दगीको अर्को पाटो पनि छ, तपाईँ थाङ्का व्यापारी, दाल भात खाने काम त त्यहाँबाट गर्नुहुन्छ।
हजुर गर्छ,
बाजा संरक्षण भनौँ न, बाजा संरक्षण, बाजा अध्ययनको काम सुरु गर्ने बेला पनि तपाईँ थाङ्का व्यापार राम्रै थियो, अहिले पनि गरिरहनु भएको छ।
अहिले अलिअलि कम बेसी रूपमा गइरहेको छु,
हजुर, दाल भात खाने काम त यही हो।
यही हो गइरहेको छ। फेरि यसो छ, मेरो घरबाट बाले अलिअलि खेत छ, अहिले पनि चामल किनेर खानु पर्दैन, अनि बाबाले घर बनाइदिएका छन्, भाडा तिर्नु पर्दैन। श्रीमती
धादिङको गजुरी गाउँपालिका वार्ड नम्बर 2 बिप्लब होइन त गाउँ, बिप्लब गाउँबाट जन्मे हुर्केर आउनुभएको।
वितलब। हजुर
अलिकति बाल्यकालको सम्झना गर्नुहुन्छ के साङ्गीतिक माहौल?
होइन, यसो छ, मेरो आमा चाहिँ कान सुन्नुहुन्थेन, आमासँग मैले धेरै सिक्न सकिनँ, किन आमाले आफैले धेरै गीतहरू सुन्नु उहाँले त्यति भर भएन। अनि हजुरआमालाई गीत सङ्गीत मनपर्ने कि, अनि गुनगुनाइरहनुहुन्थ्यो, भजनहरू गीतहरू गरिरहनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो हजुरआमाको निरन्तरता ममा चाहिँ बुवामा नसरेर ममा आयो होला, अनि हजुरआमाको आशीर्वाद पनि होला कि म गुरुदेवसँग जोडिन सकिनँ, त्यो भएन।
अनि अर्को मैले भुल्न नहुने कुरा छ नि, के हो भने हामीले बाजा चाहिँ छ नि बजाउनु पर्छ भन्छ कि, बाजा बजाउनु पर्दैन, बाजा आफै बज्छ कि। हरेक घरमा एउटा बाजा मात्रै राख्यो भने आफ्नो जात जाति जुन आफ्नो अनुकूल लाग्छ एउटा बाजा मात्रै राख्यो भने त्यो घरमा चट्याङ पर्दैन, धेरै कम सम्भावना हुन्छ।
ए ए
त्यो घरमा दैवी प्राकृतिक प्रकोप हुँदैन, होइन। त्यो घरमा प्रेत बाधाहरू छ नि अनेकका हुन्छ नि, यी के के नराम्रो काम हुँदैन, त्यो लक्षण हो क्या, होइन। बाजा भनेको चाहिँ अब नासा हो क्या। बाजा भनेको चाहिँ यो नेवारीमा भन्छ नि, त्यो मान्छे हिसी परेको राम्रो भएको होइन, त्यसको त्यो रूपमा हो क्या। किनकि बाजामा त्यस्तो शक्ति छ कि हावाले बज्छ के, बाजा पुष्करिणी हो क्या। हामीले कानले सुन्दैनौँ त्यो कुरा हो, तर कमजोर हाम्रो क्षमता छैन, तर कुकुरले सुन्छ नि, कतिपय त्यो कुकुर कराउँछ नि ठाउँ ठाउँ, त्यो हुन्छ नि, त्यस्तै हो कि बाजा मात्रै होइन, बाजा आफै बज्छ कि। त्यो बाजाको उसले गर्दाखेरि त्यसको प्रभाव क्षेत्र कति हुन्छ, त्यो घरै शुद्ध र चोखो हुन्छ कि। त्यसले गर्दा सके बाजा बजाउनु सिक, एउटा नेपाली एउटा लोकबाजा भन्छु। यदि सकेन भने पनि बाजा घरमा जहाँ चाहिँ हामीले मान्छे प्रवेश गर्ने बित्तिकै हेर्छ नि, त्यहाँ अहिले त हाम्रो चलन छ नि, रातो रक्सी, निलो रक्सी, कालो के के भन्छ नि, त्यो रक्सीको सट्टा चाहिँ बाजा राख होइन, त्यसले गर्दा सब कल्याण गर्छ घरको। बाजा जति कल्याणकारी केही कहिले हानि गर्दैन बाजाले, जिउँदो हुँदैन बाजाले गर्छ। जब हामी आफू सक्छौँ होइन, त्यही बाजाले हामीलाई हाम्रो पितृकहाँ लिएर जान्छ कि। एउटै मात्रै साधन छ कि, कहिले नछोड्ने कि। जन्मे आमाको पेटमा हुँदाखेरि पनि त्यो गीत सङ्गीतले चाहिँ मङ्गल मागलहरू गरेर हाम्रो आमाहरूले अब जसको गर्भमा आएको छ सबै फुपूहरू जम्मा भएर सानीमाहरू आमाहरू बसेर त्यो गाई हजुरआमा बसेर गाइदिनुहुन्छ, मङ्गल गाइदिनुहुन्छ होइन, साङ्गीतिक चेत भरिदिनुहुन्छ, अनि जीवनभरि त्यो हुन्छ। अनि अन्तिम यात्रामा पनि हाम्रो जब शरीरबाट हाम्रो आत्मा छुट्छ, त्यही बाजाको धुनमा, एकोहोरो बाजामा हामी त्यो आवाजमा हामी वाहन हो क्या, आवाज चाहिँ वाहन हो। त्यो वाहनमा चढेर हाम्रो चाहिँ प्रेत चाहिँ शरीरबाट छुटेको प्रेत चाहिँ अनि हाम्रो पितृ कहाँ पुग्छ क्या। यति ठुलो कुरा छ कि बाजा। त्यसले गर्दा बाजा जति ठुलो संसार केही पनि छैन।
आज हाम्रो बाजा, हाम्रो लोक संस्कृतिका बारेमा दाइले मिन ढङ्गले धेरै मिठो भाकाले जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
अब बोल्दाखेरि केही गल्ती गरेँ होला, त्यसलाई माफी दिनु होला। र सकेसम्म यी आवाजहरू, बाजाको आवाजहरू सबैले सुन्नु, सबै कल्याण होस्।
आज हामीले लोकबाजा विशेषज्ञ रामप्रसाद कँडेलसँग लोक संस्कृतिका बारेमा कुरा गऱ्यौँ, बाजा संरक्षणका कुरा गऱ्यौँ, लोकधुन संरक्षणका कुरा गऱ्यौँ। उहाँले नेपाली लोकबाजा सङ्ग्रहालय खोलेर हाम्रा बाजाको अध्ययन, अनुसन्धान, संरक्षण र प्रवर्धनको काम गर्दै आउनुभएको छ। यो काममा नेपाल सरकारले उहाँको होस्टेमा हैँसो गर्नुपर्छ र यस्ता प्रतिभाको सरकारी तौरबाट सम्मान हुनुपर्दछ। म लोक संस्कृतिका अध्येता आदरणीय कँडेल दाईको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। आजको लागि यति नै, धन्यवाद।